ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र आज यहाँ स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत छ, प्रणाम छ। श्रीमद्भागवतको चौथो स्कन्धमा 29औं अध्यायको 17वां श्लोकसम्म हामीले स्वाध्याय गरिसकेका छौँ। यहाँसम्म यो जीव बुद्धि आदिका साथमा रहेर, बुद्धि आदिका कार्यका साथमा, इन्द्रिय आदिका साथमा तत्तत अनुरूप त्यसैमा अनुकरण गरिरहन्छ, या भनौँ बुद्धिका साथमा जीवले त्यसका वृत्तिहरूको अनुकरण गर्न त्यो बाध्य भएर जान्छ। यहाँ नारदजीले जो प्रसङ्ग चलिरहेको छ, नारदजीले राजा प्राचीन बर्हीलाई पुरञ्जन उपाख्यानको तात्पर्य बताइरहनु भएको छ। त आउनुस् अब 18वां श्लोकमा हामीले प्रवेश गर्छौँ। देहो रथस्त्विन्द्रियाश्वः संवत्सररयो गतिः द्विकर्मचक्रस्त्रिगुणध्वजः पञ्चाशुबन्धुरः। यो शरीर रथ बताएको छ। यसमा शरीर के हो? रथ हो। यसमा पाँचवटा घोडा रहेका छन्। ताँगा देख्नुहुन्छ हजुरले? ताँगा गाडी कहीँ कहीँ देख्नुहुन्छ होला मधेसतिर गएपछि। ताँगा गाडीमा एक घोडा रहन्छ है, तर पहिले रथ चल्ने गर्दथे। एक घोडा, दुई घोडा, चार घोडा, पाँच घोडा, सात घोडा, यसरी देवताहरूका यसरी चल्थे। यो शरीर रूपी यो देवता यो स्वयंमा रथ हो। यसमा पाँचवटा घोडाहरू जोतिएका छन्, अगाडि बाँधिएका छन्। यी पाँच घोडा भनेका को हुन् त? पाँच ज्ञानेन्द्रियहरू हुन्। यी घोडाहरूले लगेर जान्छ। अब कहाँ कहाँ लगेर जान्छ? जीव त्यहीँ जान्छ। अनि यसैमा यसको वेग जो बताइयो, यो संवत्सर हो, जो वर्ष वर्ष हामीले सुनिरहेका हुन्छौँ, यो कालका समान हो। अनि गतिहीन पनि छ। एक किसिमले समयलाई हेर्नुहुन्छ भने उसको आफ्नो गति देखिँदैन, तर गति कस्तो छ? प्रचण्ड गतिवाला छ, प्रचण्ड वेगवाला छ। अनि यसका दुईटा पाङ्ग्रा छन्। दुईटा पाङ्ग्रा भनेका के हुन्? यी दुई प्रकारका कर्महरू हुन्। एक पुण्य कर्म हो, एक पाप कर्म हो। अनि सत्व रज तम तीन यो गुणले युक्त भएको माथि झन्डा गाडिएको छ, ध्वजा लगाइएको छ।
अनि यी पाँचै इन्द्रियहरूका साथमा पाँचवटा डोरीहरू बाँधिएका छन्। यी पाँचवटा डोरी भनिएका पाँच प्राण हुन्। प्राण, अपान, व्यान, उदान, समान, यी पाँच प्राण डोरीहरू हुन्। यो एउटा भाव यसको एकत्रित रूपमा यो श्लोकको भाव मैले भने। अब यसको शब्द अर्थलाई हामीले विचार गर्छौँ। देहो रथस्तु इन्द्रियाश्वः, देह तु रथः, यो शरीर के हो? रथ हो। इन्द्रियाश्व, इन्द्रिय, इन्द्रिय भन्नाले ज्ञानेन्द्रियहरू, यी के हुन्? अश्व हुन्, घोडा हुन्। यहाँनिर कान, हाम्रो आँखा, हाम्रो नाक, हाम्रो जिब्रो, हाम्रो त्वचा, यी पाँच घोडाहरू हुन्। संवत्सर रयो अगति, संवत्सर रय, यो संवत्सरको रूपमा यो काल वेग हो। यो देख्नमा कस्तो छ? अगति, यसको गति नदेखिएको जस्तो छ। द्विकर्म चक्र, द्विकर्म पाप र पुण्य रूपका यी दुई कर्महरू यो रथका चक्र हुन्। चक्र भन्नाले पाङ्रा भन्नुहुन्छ है। त्रिगुण ध्वज, त्रिगुण ध्वज, तीनवटा गुणहरू यसका ध्वजा हुन्। रथका माथि ध्वजा लगाइएको हुन्छ। सत्व रज तम। पञ्च अशु बन्धुरः, पञ्च अशु, पाँचवटा अशु भनेका प्राणहरू बन्धुर हुन्, यी डोरी हुन्। यस प्रकारको यो शरीर एउटा रथ हो। त यहाँनिर संवत्सरका समान वेगवाला जस्तो देखिन्छ, तर यो काल आफ्नो गतिले शून्य छ, तर वेग प्रचण्ड छ। अनि यी सबै बुद्धिमा नै विकृत हुन्छन्। यसैलाई यहाँ भनियो। अब हामी 19वां श्लोकलाई हेर्छौँ। मनोरश्मिर्बुद्धिसूतो हृन्नीडो द्वन्द्वकूबरः पञ्चेन्द्रियार्थप्रक्षेपः सप्तधातु वरूथकः। अब त्यसमा एउटा लगाम छ, एउटा सारथी छ, एउटा बस्ने ठाउँ छ, अनि त्यसलाई धनेको जुवाहरू राखिएका छन्, जुवा अडाउने ठाउँ छ, अनि अलग अलग शस्त्रहरू छन्, अनि शस्त्रहरूको प्रहारबाट रक्षा गर्न सुरक्षाका आवरण बनेका छन्। त यी के के हुन्, यसलाई यो श्लोकका माध्यमले हामी चाहिँ जाउँ है त। अब यहाँनिर यो इन्द्रिय आदिका बारेमा पनि बताइयो, अनि यसका आयुधहरूका बारेमा पनि बताइन्छ। यसलाई श्लोकमा हेरौँ। मनोरश्मि, रश्मि भन्नाले डोरी, रश्मि लगाम, मन के हो? लगाम हो। बुद्धिसूतो, बुद्धि जो यो बुद्धि छ यो सूत हो। सूत शब्द अब हजुरहरूले कहीँनिर डोरीका अर्थमा लिनुहुन्छ, तर यहाँनिर सूत भन्नाले कोही डोरी या धाको होइन। सूत भन्नाले सारथी, यानि कि सिधा अर्थमा रथलाई हाँक्नेवाला, हैन, रथको चालक, त्यसलाई के भनियो? सारथी। त यो शरीर रथ हो, यो माथि भनियो। मन यसको लगाम हो, बुद्धि यसको सारथी हो। हृन्नीडो, हृन्नीडा, हृद हृदय, नीडः जो बस्नेवाला स्थान हो, हृदय यसको बस्ने स्थान हो। द्वन्द्वकूबरः यो सुख दुःख रूपी जो द्वन्द्व हुन्छ, ये के हुन्? यी जुवाहरू हुन्। यसको जो काठका बनेका हुन्छन् त्यसलाई कुबरः भन्नाले अड्याउने ठाउँहरू, त्यसलाई रोकेको छ। पञ्चेन्द्रियार्थ प्रक्षेप, प्रक्षेप प्रक्षेपण गर्नेवाला, प्रहार गर्नेवाला, पञ्च इन्द्रिय अर्थ भनेको छ। पञ्च भनेको पाँच, इन्द्रिय भनेको इन्द्रियका जो ज्ञानेन्द्रियका छन्, हैन? कान, आँखा, नाक, छाला, जिब्रो, यिनका अर्थ भनेको छ अगाडि। अर्थ भन्नाले यिनका जो विषयहरू छन्, इन्द्रियका जो विषय के के भए? शब्द, स्पर्श, रूप, रस, गन्ध, हैन? यी जो पाँच विषय छन् यी नै प्रहार गर्नेवाला यी शस्त्र हुन्। त यहाँ अर्को यसका आवरण, यो शरीरका आवरण के हुन्? सप्तधातु वरूथकः। वरूथकः भनेको सुरक्षाको आवरण गर्नेवाला यी सात धातु यसमा रहेका छन्, हैन? अब सात धातु हजुरलाई थाहा छ, रस, रक्त, मांस, मेद, अस्थि, मज्जा, शुक्र आदि यी सबै यसका सप्त धातु यो शरीरलाई रक्षा गर्नेवाला हुन्। अनि यसका साथमा त्वचा आदि जतिले बाहिर लेपन गरिएको छ यी सबै यसको रक्षा गर्नेवाला सुरक्षाका आवरणहरू हुन्। त के के बताइयो? मन लगाम हो, बुद्धि सारथी हो, हृदय बस्ने स्थान हुन्, अनि सुख दुःख आदि द्वन्द्व के हुन्? यी यसका जो जुवाहरू अड्याउनेवाला ठाउँ हुन्। इन्द्रियका जो पाँच विषय छन् यी शस्त्र हुन्। सात धातुहरू यसको रक्षा गर्नेवाला आवरण हुन्। आकुतिर्विक्रमो बाह्यो मृगतृष्णां प्रधावति। एकादशेन्द्रियचमूः पञ्चशूना विनोदक्रे। यसका गति अलग अलग छन्। पाँचवटा कर्मेन्द्रियहरू यसका पाँच गति हुन्। यसै शरीर रूपी रथमा चढेर यसको स्वामी भनेको यो जीव जसरी मृग तृष्णामा यताउता भागिन्छ, दौडिन्छ, यहाँ के पाइन्छ त्यहाँ के पाइन्छ, यस प्रकारले यो बजारमा जो घुमिरहेको एउटा तडपिरहेको मानिसका जस्तै यो जीव पनि चारैतिर यो झुटा विषयहरूप्रति दक्रिरहेको हुन्छ। 11 इन्द्रियहरू, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय र एक मन गरेर 11 इन्द्रिय यसका सेनाहरू हुन्। अनि अनेक प्रकारले यो शिकार खेलिरहन्छ, यो मृगयाका लागि घुमिरहन्छ। यी घुम्नेवाला विषय के प्राप्त गर्न खोज्छ? यो 5 विषय छन्। हजुरहरूले जहाँ पनि यो शब्द मेरो सुन्नुहोला, विषय भन्ने यहाँ विषय कति छन्? 5 विषय छन्। यो 5 भन्दा ज्यादा विषय छैन। के के विषय भए? शब्द, याद राखिराख्नु होला है, शब्द, स्पर्श, रूप, रस, गन्ध, है त। शब्द, स्पर्श, रूप, रस, गन्ध, यिनै 5 विषयका लागि घुमिरहन्छ व्यक्ति। अनि यो हामीले घुमिरहनुको अर्थ के भयो? यो जीव यसैमा घुमिरहेको छ। यसैलाई बुझ्नुहोला। आकुतिर विक्रम बाह्य, आकुतिको अर्थ हो कर्मेन्द्रिय समूह। आकुतिको अर्थ भयो 5 कर्मेन्द्रियहरूका समूह। कर्मेन्द्रिय के के भयो? यहाँबाट प्रारम्भ गर्नुहोस्।
हात, गोडा, मुख, मूत्रद्वार अनि गुदाको स्थान, यानि कि जननेन्द्रिय र पायु इन्द्रिय यसलाई भनिन्छ है। जननेन्द्रिय र पायु इन्द्रिय अनि पाद इन्द्रिय, हस्त इन्द्रिय, मुख इन्द्रिय, यी पाँच कर्मेन्द्रियको यिनीहरू के हुन्? यिनीहरूको जो विक्रम छ, गति छ, कहाँ छ? बाह्य छ, बाहिरै हुन्छ। अनि यसैका साथमा मृगतृष्णाम प्रधावती, अनि यो जो जीव यसमा रहेको छ, यो जीव पनि मृगतृष्णाका समान यी पाँच विषयहरूलाई प्राप्त गर्न यो पछि पछि दौडिरहन्छ, मृगतृष्णाका समान दौडिरहन्छ, यहाँ पाइन्छ त्यहाँ पाइन्छ, तर प्राप्त हुँदैन। एकादश इन्द्रिय चमूह, एकादश इन्द्रिय रहेको, 11 इन्द्रिय रहेको यो सेनाका साथमा, किनकि विषयहरूलाई प्राप्त गर्न जीव आफै त जाँदैन, विषयहरू कसका माध्यमले प्राप्त हुने हुन् कहिले पनि विचार गर्नुहोला। हजुरले भोजन गर्नुहुन्छ भनेपछि भोजन कसरी गर्नुहुन्छ? आफ्ना इन्द्रियका माध्यमले। आफै भोजन त प्राप्त हुँदैन नि। हातले ग्रहण गर्दछ, आँखाले देख्दछ, नाकले गन्ध सुँघ्दछ, अनि हातले उठाएर मुखमा राख्दछ, जिब्राले रसको आस्वादन लिएर पेटतिर प्रेषित गरिदिन्छ। यो विभिन्न इन्द्रियहरूका द्वारा हामीले यो संसारका विषयहरूलाई प्राप्त गर्दछौँ। यसैमा यी 11 इन्द्रियहरूको यो सेना रहेको छ। अनि यो विभिन्न शब्द, स्पर्श, रूप, रस, गन्ध यिनै विषयहरूको प्राप्तिका लागि मृगतृष्णाका समान दौडिरहन्छ, प्रधावती दौडिरहन्छ। पञ्चसूना विनोदकृत, यो पञ्चसूना विनोदकृत, यो पाँचवटा जो ज्ञानेन्द्रियहरू छन् यिनका लागि अब यहाँ गजब के छ भने पाँच ज्ञान, यो जो पाँच विषय छन् नि, हजुरलाई यो लाग्ला कि यो पाँच विषय जो बताइए ये पाँच विषय त इन्द्रियका हुन्, तर हैन, यहाँ छुट्याइएको छ, जिम्मा दिइएको छ। हजुरलाई थाहा छ कि छैन? पाँच ज्ञानेन्द्रियले आफूमा हिस्सा बन्डा गरेको छ। के हिस्सा बन्डा गरेको छ, अंश बन्डा के गरेको छ भने यो यसो गरौँ, हामीमा झगडा नहोस्, पाँच ज्ञानेन्द्रियहरूले भने यी पाँचवटा विषयहरू हामी आफ्नो अधिकारमा राख्छौँ। त पाँचवटा ज्ञानेन्द्रियहरूका अलग अलग यी विषयहरू रहेका छन्, हैन? हालाकि मैले भन्छु है, हालाकि यो जो आकाश छ, श्रोत्र छ, अब यसको त गुण एकै हुन्छ, के हुन्छ? शब्द मात्रै हुन्छ है। तर जो पृथ्वी छ नि, यो जो पञ्चमहाभूतमा पृथ्वी छ नि, त यसले सबैका गुणलाई, यो सम्पूर्ण विषयलाई ग्रहण गरेको हुन्छ। अब यो धेरै अर्कोतिर हामी गइहाल्यौँ, अहिले यति मात्रै बुझ्नुहोस्, पाँचवटा ज्ञानेन्द्रियहरूले पाँचवटा विषयहरूलाई आफ्नो हिस्सामा लगाएका छन्। यानि कि अर्थ के भयो? एक ज्ञानेन्द्रियले एक विषयलाई प्रमुखताका साथमा ग्रहण गर्दछ। यो भनेको हजुरले बुझ्नुभयो नि। जसरी कानले शब्दलाई ग्रहण गर्दछ, ठिक छ, त्वचाले स्पर्शलाई ग्रहण गर्दछ, आँखाले रूपलाई ग्रहण गर्दछ है, अनि जिब्रोले रसलाई ग्रहण गर्दछ, नाकले गन्धलाई। यस प्रकारले यी पाँच ज्ञानेन्द्रियका पाँचवटा विषयहरू निश्चित पनि रहेका छन्। अब यहाँनिर पञ्चसूना विनोद कृत। अब यस प्रकारले यी यी ज्ञानेन्द्रियहरूका द्वारा यिनीहरूको जो जो इन्द्रियको विषय छ त्यसलाई उपभोग गर्नेवाला यो शरीर रूपी रथको जो स्वामी यो जीव छ, यो चारैतिर यिनीहरूको प्राप्तिका लागि घुमिरहन्छ। त यही यहाँनिर भन्न खोजेको है त। अब यहाँ पञ्चसूना विनोदकृत भनिएको के हो भनेपछि पाँच ज्ञानेन्द्रियका द्वारा शिकार खेल्न गएको जस्तै यिनीहरूको सेवनका लागि लागिरहनेवाला यो जीव इन्द्रियादिका माध्यमले विषयादिका पछि लागिरहन्छ। संवत्सरश्चण्डवेगः कालो येनोपलक्षितः तस्याहानिह गन्धर्वा गन्धर्व्यो रात्रयः स्मृताः हरन्त्यायुः परिक्रान्त्या षष्ट्युत्तरशतत्रयम्। अब यहाँ कालको ज्ञान संवत्सरबाट हुन्छ। अनि कालको जो प्रमुख जो काल छ त्यसलाई चण्डवेग भनेर यहाँ भनिएको। जो चण्डवेगका सेना छन् गन्धर्वहरू भनिएको 360 दिनहरू हुन्। यस्तै गन्धर्वीहरू भनेका 360 रातहरू हुन्। अब यिनी नगरमा बारम्बार घुमेर प्राणीको आयुलाई हरण गर्दछन्। यसैलाई यहाँ बुझौँ है। संवत्सरः चण्डवेगः, संवत्सर के हो? चण्डवेग नाम गरेको गन्धर्व हो। यो को हो? यो कालो हो, यो काल हो। येन उपलक्षितः, उपलक्षितः ज्ञायते, जसबाट यो कालको ज्ञान हुन्छ। येन कालः उपलक्षितः, जसबाट कालको ज्ञान हुन्छ। यो कालको ज्ञान गराउनेवाला यो संवत्सरः कः? चण्डवेगः। यो संवत्सर नै चण्डवेग नाम गरेको गन्धर्वको राजा हो। तस्याहानि गन्धर्वा, तस्य ती गन्धर्व राजाका इह यहाँ यस प्रसङ्गमा अहानि दिनहरू नै के हुन्? गन्धर्वा, गन्धर्वहरू हुन्। कुरा बुझियो हैन? तस्य अहानि इह गन्धर्वा, यहाँ त्यसका जो संवत्सरका दिन छन् 360वटा, ती नै गन्धर्वहरू हुन्। यस्तै गन्धर्व्यो रात्रयः स्मृता, त्यस्तै 360वटा गन्धर्वीहरूलाई रात्रयः रातहरू भनिएको छ, स्मृताः बताइएको छ। के गर्दछन् यिनले? हरन्ति आयुः परिक्रान्त्या, यो यसै शरीरमा परिक्रान्त्याः यसमा बारम्बार घुमेर आयुः हरन्ति, आयुको हरण गर्दछन्। कसको आयुको? प्राणीको आयुको। अनि जम्मै गन्धर्व र गन्धर्वी अर्थात् रात र दिन भएका षष्ट्युत्तर शतत्रयम, ये कति कतिवटा छन्? 360, 360, षष्ठी उत्तर भन्नाले 60 माथि भएको शतत्रयम 300, अर्थात् 360 गन्धर्वहरू दिन, 360 गन्धर्वीहरू रात्रि रहेका छन्, जसले प्राणीको आयुलाई बारम्बार भोगिरहेका छन्, नष्ट गरिरहेका छन्, हरण गरिरहेका छन्। पहिले दिन आउँछ, दिनले आयु हरण गर्छ, फेरि रात्रि आउँछ, रात्रिले आयु हरण गर्दछ, अनि फेरि दिन आउँछ। छुट कहिले पनि हुँदैन। हाम्रो आयु पल पल नष्ट भइरहेको छ, कुनै बेला खाली छैन। रात गयो त दिन आयो, दिन गयो त रात आयो, एक घडी गयो त अर्को घडी आयो, एक सेकेन्ड गयो त अर्को सेकेन्ड आयो। कसैले हामीलाई छोडेको छ? छोडेको छैन। कालकन्या जरा साक्षात् लोकस्तां नाभिनन्दति स्वसारं जगृहे मृत्युः क्षयाय यवनेश्वरः। अब यो जो बुढो हुनु यही कालकन्या हो, यो नै जरा हो। जरालाई कसैले रुचाउँछ? कसैले रुचाउँदैन। बुढो हुनु कसैले मन पर्दैन। मृत्युको मुखमा गएको बुढोले पनि म बुढो हुँ भनेर भन्न रुचाउँदैन, हालाकि हो तर भन्न रुचाउँदैन। अहिले यहाँ बसेका धेरैजसो 60 माथि हुनुहुन्छ, धेरैजसो भने है, कसैलाई छोडी पनि दिए 60 माथि हुनुहुन्छ। अब यो 60 माथि भएका धेरैलाई यो बुढाबुढी भए भनेपछि अलिकति नाक खुम्च्याइहाल्छ, मलाई यस्तो किन भन्नुभयो भनेर। किन भनेपछि बुढो बुढी भनेपछि त अब बुढो भएपछि मरिन्छ भनेर हामीले सुनेका छौँ। अब चाहिँ मर्नुपर्ने हो कि क्या हो भनेर पनि डर लाग्नेवाला हुन्छ। त्यसैले यो भन्न रुचाउँदैनन्, यसो चाहिँ सुनेका छौँ है त। त्यसैले मृत्युबाट कहिल्यै नघबराउनुहोस्, मृत्युलाई सधैँ स्वीकार गर्नुहोस्। के पछि मर्नु छ र, एकछिनपछि मृत्यु आउने हो, यसो मनमा कल्पना गर्दा के भयो, यसो चिन्तन गर्दा के भयो, हामीले स्वीकार गर्दा के भयो, झन सहज हुन्छ। यसैलाई हेरौँ, कालले यो जरालाई आफ्नी बहिनी भनेको छ हैन। बहिनी तिमी पनि जाऊ, म पनि जान्छु, त्यसलाई अब बाँधेर लिएर आउँ, यस्तो कालले सम्झन्छ। काल कन्या जरा साक्षात्, जरा भनेको यो वृद्धावस्था, यो साक्षात् के हो? यो काल कन्या हो। लोकः ताम न अभिनन्दति, लोकः यो संसारले, ताम जराम कालकन्याम यो कालकन्यालाई न अभिनन्दति कहिले पनि स्वीकार गर्दैन। स्वसारम जगृहे मृत्यु, यो मृत्युले, को हो मृत्यु? यही काल त हो, यही यवनेश्वर त हो, यही राजा त हो। त यसले मृत्युले कालकन्यालाई अर्थात् जरालाई स्वसारम जगृहे, मृत्यु रूप यवन राजाले बहिनीका रूपमा ती कालकन्यालाई अर्थात् जरालाई जगृहे स्वीकार गर्यो। के का लागि? क्षयाय, संसारको क्षय गर्न, नाश गर्न, संहार गर्न। संहार गर्नमा सहायक हुने हुनाले आधयो व्याधयस्तस्य सैनिका यवनाश्चराः भूतोपसर्गासुरयः प्रज्वारो द्विविधो ज्वरः। अब यी यवन राजाका जब मान्छे वृद्धावस्थामा प्राप्त हुन्छ, यवन राजाले अर्थात् मृत्युले आफ्ना सैनिक पठाउँछ कालकन्याका साथमा। यी के हुन् भनेका आधय व्याधय, मनका रोग, शरीरका रोग, यी सैनिक हुन्। अनि प्राणीलाई पीडित बनाएर अनि मृत्यु गराउन सक्नेवाला यो सँगसँगै आधि व्याधिका साथमा कालले मृत्युले कसलाई पठाउँछ? ज्वरलाई पठाउँछ। ज्वर पनि दुई प्रकारको हुन्छ, द्विविध भने एउटामा शीत ज्यादा लाग्ने, एउटामा पसिना ज्यादा आउने, तातो लाग्ने, यस प्रकारको त्यसलाई भाइ बनाइदियो। यो कालले जरालाई बहिनी बनायो अनि ज्वरलाई के बनायो? भाइ बनायो। यस प्रकारले प्राणीमाथि आक्रमण गरेर त्यसलाई आफ्नो वशमा यो कालले लिन्छ। त यहाँ हेर्नुहोस्, आधयः व्याधयः तस्य सैनिका यवनाश्चराः। चरा यवना, यी जो पैदल हिँड्नेवाला सैनिकहरू को को भए? तस्य ती यवन राजाका सैनिका, यी सैनिकहरू को भए? आधयः व्याधयः, आधि भन्नाले आधि व्याधि भन्ने हामीले सुन्यौँ नि, आधि भन्नाले मनसँग सम्बन्धित रोगहरू, व्याधि भन्नाले बाहिर शरीरका देखिने रोगहरू। यसरी मानसिक र शारीरिक रोगहरूलाई कालका सैनिकका रूपमा वर्णन गरिएको छ। भूतोपसर्गा आसुरयः। अब भूतोपसर्गासुरयः आशु, अब यो एकदमै चाँडै मृत्यु गराउन सक्नेवाला जो रहेछ, जो वेग छ, यस्तो शक्ति भएको भूतोपसर्गा प्राणीलाई एकदमै पीडित बनाएर पीडायाम मृत्यु हेतु वेग, पीडामा मृत्युको हेतु भएको जो वेग छ त्यो प्रज्वारः, प्रज्वार नाम गरेको, ज्वर नाम गरेको, यो प्रज्वार नाम गरेको जो ज्वर छ यो द्विविध हुन्छ। द्विविध भने दुई प्रकारको हुन्छ, चिसो र तातोको भेदले दुई प्रकारको ज्वरो नै प्रज्वार नाम गरेको त्यो यवन राजाको के हो? भाइ हो। त ज्वरलाई त भाइ बनायो अनि जरालाई बहिनी बनाएर त्यसले प्राणीमाथि आक्रमण गर्दछ। त कुरा बुझियो हैन? सैनिकहरू के बताइदिए? आधि व्याधि, मृत्युको कारण ज्वर। अब दुई किसिमको शीत र उष्ण प्रकारले यो दुई प्रकारको ज्वर बनाइदियो। अब यहाँनिर नारदजीले यस प्रकारले कालका वेगमा रहेको यो जीव अनि यस्तो अनेक प्रकारको दुःखहरूलाई अनुभव गर्दै कहिले ज्वरमा हुन्छ, कहिले वृद्धावस्थामा प्राप्त हुन्छ, फेरि बाँच्न चाहन्छ, मनका पीडाहरू हुन्छन्, शरीरका पीडाहरू हुन्छन्। अनि यति सब भएर पनि जीव केमा अल्झिएको छ? हजुरलाई थाहा छ नि यो कुरा। यति सब हुँदा हुँदै पनि जीव केमा अल्झिएको छ? मम भन्छ, मेरो मेरो भन्छ, मरुन्जेलसम्म छोड्दै छोड्दैन। त यसैलाई भनिन्छ अहमता ममता। अहमता भनेको त मम भन्नेवाला भाव, मम भन्नेवाला मेरो भन्नेवाला भाव, यही भावलाई ममता, अहमता, ता शब्द जो छ नि हैन, त्यो ताले यस्तो भावले युक्त भएको भन्नेवाला शब्दलाई जनाउँछ। अहमता ममताले युक्त भएको हुन्छ। यसै सम्बन्धमा यो 24 र 25मा श्लोकहरू यहाँ दिइएका छन्, यसलाई हामीले उच्चारण गरौँ। एवं बहुविधैर्दुःखैर्दैवभूतात्मसम्भवैः क्लिश्यमानः शतं वर्षं देहे देहि तमो वृतः। यस प्रकारले यो जो जीव छ अज्ञानले युक्त भएर अनेक प्रकारका त्रिविध तापहरूलाई भोग गर्दै लामो समयसम्म, धेरै वर्षसम्म यस शरीरमा रहिरहेको हुन्छ। एवं बहुविधैर्दुःखै, एवं यस प्रकारले बहुविधै अनेक प्रकारका दुःखले युक्त भएर, कस्ता दैव भूत आत्मसम्भव, ती दुःख कहाँबाट उत्पन्न हुन्छन्? दैव आदि दैविक दुःख, भूत आदि भौतिक दुःख, आत्म आध्यात्मिक दुःख सम्भव यिनबाट उत्पन्न भएका जो दैवीय भौतिक आत्मिक जति पनि यी दुःखहरू छन्, यिनी दुःखबाट क्लिश्यमानः पीडित रहँदै शतं वर्षं देहे देही तमोवृतः, यो देही यो जीव, देहे यो शरीरमा, तमोवृतः तमले आवृत भएर, तमोगुणले युक्त भएर शतं वर्षं शेते 100 वर्षसम्म त्यसै शरीरमा सुतिरहेको हुन्छ या त्यसै शरीरमा रहेको हुन्छ। प्राणेन्द्रिय मनोधर्मा नात्मन्यध्यस्य निर्गुणः शेते कामलवान् ध्यायन् ममाहमिति कर्मकृ। अब वस्तुतः यो जीव त आफू निर्गुण हो, तर प्राणका साथमा, इन्द्रियका साथमा मन आदिका धर्मलाई यो मै गरिरहेको को छु कि जस्तो आफूमा स्वयं आरोपित गर्छ। हुनेवाला त अलग हो, साक्षी रूपमा रहेको हुन्छ, म मेरोपनको अभिमान गर्छ, त्यसैमा बाँधिन्छ। फेरि अनेक यी नाशवान विषयहरूको चिन्तन गर्दै फेरि के गर्दछ, अलग अलग प्रकारका कर्महरूलाई गर्दछ। प्राण, प्राण भन्नाले बताइयो, इन्द्रिय 10वटा इन्द्रिय, मन र साथमा मनका, हैन, मनका धर्मान धर्महरूलाई आत्मनि अध्यस्य, आत्मनि आफू आत्मामा, आफू स्वयंमा अध्यस्य आरोपित गरेर निर्गुण, यो स्वयं निर्गुण रहेको भए पनि, है त, निर्गुण रहेको भए पनि, कसैका साथमा केही सम्बन्ध नभएको पनि यो प्राण इन्द्रिय मनादिका धर्महरूलाई उनीहरूका सङ्गतका कारणले आफूमा आरोपित गरेर शेते यसै शरीरमा सुतिरहेको हुन्छ। कामलवान ध्यायन, कामलवान, अब कामलवान एकदमै क्षुद्र विषय जो छ, एकदमै निकृष्ट विषयहरू जो छन्, शब्द स्पर्श रूप रस गन्ध, यिनीहरूको नै ध्यायन ध्यान गरिरहन्छ। ध्यायन ध्यान गर्दै मम अहम इति कर्मकृत, मम मेरो मेरो हो, अहम म म हुँ, इति यस प्रकारले यस्तो भावनाका साथमा कर्मकृत यो संसारमा कर्म गर्दै यसै शरीरमा रहिरहन्छ। यहाँ विविध कुराहरू यसमा भनिए, हजुरले बुझ्नुभयो। यो जीव वास्तवमा निर्गुण हो। भोक प्यास आदि प्राणका धर्म आदि, यो इन्द्रियहरूका धर्म र यिनीहरूका काम आदि, मनका धर्म इत्यादिलाई आफू स्वयं आत्मामा यो आरोपित गर्दछ। यसैलाई आफूमा आरोपित गर्नेवालालाई यो विविध वेदान्तका ग्रन्थहरूमा अध्यास भन्नेवाला शब्दले बताइएको छ। र आत्मामा यो आरोपित गरेर अब यो एकदमै निकृष्ट विषयहरूलाई प्राप्त गर्न यो विविध कर्म गरिरहेको हुन्छ। यस्तो जीवका बारेमा बताइयो। अब यो काम गर्नु किन पर्यो, किन यसका पछि लाग्नु पर्यो, यो त आफू कस्तो छ। अब यहाँ बताइन्छ आफू कस्तो छ।
आफू यो स्वयं प्रकाश हो, यसलाई कसैको प्रकाशको आवश्यकता हुँदैन। अब यहाँनिर 26वां श्लोकमा हजुरहरूको ध्यान जाओस्। यदात्मानमविज्ञाय भगवन्तं परं गुरुं पुरुषस्तु विसज्जेत गुणेषु प्रकृतेष्वदृक्। अब यहाँनिर बताइयो 26वां श्लोकमा यो आफू स्वदृको हो, यो आफू स्वयं प्रकाश हो। अनि जबसम्म यो भगवानका गुणहरूलाई जान्दैन, भगवानको स्वरूपलाई जान्दैन, भगवान कस्तो हुनुहुन्छ? आत्मस्वरूप हुनुहुन्छ। यस्तो आत्मस्वरूप भगवानलाई जबसम्म जान्दैन तबसम्म फेरि कहीँ न कहीँ त यसले टेकिनु छ नि, आधार लिनु छ नि, आश्रय लिनु छ। यो जो जीव छ आफूलाई जान्दैन त फेरि अरूलाई जान्ने प्रयास गर्दछ, फेरि आफ्नो भित्रका स्वरूपको गुणहरूलाई चिन्दैन त यो बाहिर जान्छ, बाहिर प्रकृतिका गुणहरूमा नै रमाउन खोज्दछ। यसैलाई हेरौँ, यद आत्मानम अभिज्ञाय या यदा यत यदा आत्मानम अभिज्ञाय, यदा जब आत्मानम आफ्नो आफूलाई आत्मस्वरूपलाई अभिज्ञाय नजानेर, कसलाई नजानेर? आत्मस्वरूप भगवन्तम परम गुरुम, भगवानलाई, कस्ता भगवानलाई? परम गुरु भगवानलाई नजानेर के गर्छ? पुरुषस्तु विसज्जेत। पुरुषस्तु, अब यहाँ यो जो पुरुष छ, यो जो पुरुष भन्नाले यो जो जीव छ, यो विसज्जेत, यो आसक्त हुन्छ। कहाँ आसक्त हुन्छ? गुणेषु प्रकृते, प्रकृते गुणेषु, प्रकृतिका गुणहरूमा आसक्त हुन्छ। जबकि स्वदृक् स्वप्रकाश स्वभावोपि, यस के भन्यो? स्वप्रकाश स्वभावोपि, यो फेरि आफू स्वप्रकाश स्वभाववाला भएर पनि यो बाहिर यसलाई खोजिरहन्छ, हैन? आफू स्वप्रकाश छ, कसैको प्रकाशको आवश्यकता छैन, कसैको साथ जानुपर्ने आवश्यकता छैन, कसैका गुणहरूलाई स्वीकार गर्नुपर्ने अवस्था छैन, तर यो प्रकृतिका गुणमा आसक्त भइरहन्छ। गुणाभिमानी सतता कर्माणि कुरुते वश शुक्लं कृष्णं लोहितं वा यथा कर्माभिजायते। अब जब गुणहरूका साथमा, प्रकृतिका गुणहरूका साथमा आसक्त हुन्छ त के हुन्छ? प्रकृतिका गुणहरूका साथमा आसक्त भएपछि गुणाभिमानी, ती गुणहरूका साथमा लाग्दछ, गुणहरूको अभिमान त्यसलाई आउँछ। गुणाभिमानी स तदा कर्माणि कुरुते अवश, अवश हुन्छ, फेरि आफ्नो वशमा रहँदैन, आफ्नो वशमा रहँदैन। कहाँ रहन्छ? शरीर आदिका वशमा रहन्छ, प्राण आदिका वशमा रहन्छ, इन्द्रिय आदिका वशमा रहन्छ, विषयहरूलाई खोजिरहन्छ। फेरि यसरी देहका यो वशमा, इन्द्रिय आदिका वशमा भएको त्यो जीव कर्माणि कुरुते, अनेक प्रकारका कर्महरू गर्दछ। कस्ता कर्म गर्दछ? शुक्लं कृष्णं लोहितं वा, यो सात्विक कर्म गर्दछ, तामसिक कर्म गर्दछ, राजसिक कर्म गर्दछ। यथा कर्म भिजायते, अनि यथा कर्म, अब जस्तो कर्म गर्दछ फेरि त्यस अनुसारले त्यसको भोगका लागि तत्तत योनिहरूमा त्यसले जन्म लिन्छ। पहिले त अज्ञानका कारणले कर्म गर्यो, अब कर्मका अनुसारले फेरि त्यो त्यही अनुसारको योनिमा जन्म लिन्छ। किनकि जहाँको कर्म गरेको छ, जस संसारको कर्म गरेको छ, त्यसको भोग त त्यसै शरीरमा प्राप्त होला नि त। त्यसैले विभिन्न योनिहरूमा व्यक्ति आफ्ना कर्मका अनुसारले जन्म लिन्छ। त्यसैले त भनिन्छ, अरे मान्छेको जस्तो कर्म गर, ए जनावरको जस्तो कर्म नगर, असुरको जस्तो कर्म नगर, यो निकृष्ट कर्म नगर। यो किन भनिन्छ? यदि यस्तो कर्म आज हामीले गर्यौं भनेपछि त्यसको फल भोग गर्न त त्यहीँ जानु पर्ला नि त। त्यसैले चेतावनी दिइन्छ विभिन्न शास्त्रहरूमा, गीता, पुराण, उपनिषद आदिमा कि हामी निकृष्ट कर्म नगरौँ। निकृष्ट कर्म गर्यौँ भने फेरि त्यसलाई भोग गर्न त्यहीँ जानु पर्दछ। यो कुरा हजुरले बुझ्नुभयो होला। 28वां श्लोकलाई हेरौँ। शुक्लात् प्रकाश भूयिष्ठान् लोकानाप्नोति कर्हिचित् दुःखोदर्कान् क्रियायाशांस तमः शोकोत्कटान् क्वचित्। अब यहाँनिर बताइयो यो 28वां श्लोक। अब कहिले यदि उसले राम्रा कर्म गरेका छन्, सात्विक कर्म गरेको छ भने राम्रो लोक प्राप्त गर्दछ। राजस कर्म गरेको छ भने कहीँ सुख पनि प्राप्त गर्छ, दुःख पनि प्राप्त गर्छ। अनि यस्तै तमोगुणमा लागिरहेको थियो, तमोगुणी कर्म गर्दछ भने एकदमै शोक दुःखले युक्त भएको तमोमयी योनिहरूलाई त्यसले प्राप्त गर्दछ। यसैलाई हेर्नु, शुक्लात, शुक्लात भन्नाले यो शुक्ल एकदमै सफा सात्विक कर्मबाट प्रकाश भूयिष्ठान लोकान आफ्नोति करिचित, करिचित कहिलेकाहीँ यदि त्यसको ज्यादा वेग बढ्यो भने प्रकाश भूयिष्ठान लोकान आफ्नोति, यस्ता लोकहरूलाई प्राप्त गर्दछ जहाँ धेरै प्रकाश रहेको छ। दुःखोदरका, अनि कहिलेकाहीँ राजस कर्म गरेको छ भने दुःखहरू प्राप्त हुनेवाला यस्ता योनिमा जान्छ। क्रियायासान, धेरै कर्म क्लेशले युक्त भएको पहिले राजस कर्मबाट मानिस आदि योनिमा जान्छ। अनि तमः शोकोत्कटान क्वचित, क्वचित कहिलेकाहीँ तमः तमोगुणले युक्त भएको कर्म गरेको छ भने शोकोत्कटान, शोक ज्यादा भएको पशुपक्षी आदिका योनिमा त्यो पुग्दछ। यदि दिव्य कर्म गरेका छन् भने मानिसबाट माथि उड्दै जान्छ। राजसिक कर्म गरेको छ भने सुख दुःखले युक्त भएको हुन्छ। अनि जब तामसिक कर्म गरेका छन् भने आफ्नो स्थितिबाट तल खसिँदै जान्छ, पशुपक्षी हुन्छ, वृक्ष आदि हुँदै जान्छ। यस प्रकारको वर्णन यहाँ गरेको छ। त यहाँनिर के भयो? हामीले जस्ता कर्म गर्यौं कर्मका अनुसारको त्यही फलको प्राप्ति हुन्छ। कि हामीले स्वर्गादि लोकहरूलाई प्राप्त गर्यौं या दुःखमय जहाँ धेरै प्रयत्न गर्नुपर्छ, लागिरहनुपर्छ, कर्म गर्नुपर्छ, यस्ता कर्महरूको गर्नेवाला स्थानमा प्राप्त गर्यौं या एक ठाउँमा बसेर यो शोक बहुल लोकहरूलाई हामीले प्राप्त गर्यौं। यस प्रकारका विभिन्न लोकहरूलाई आफ्ना कर्मका अनुसारले व्यक्ति भोगका रूपमा प्राप्त गर्दछ। अब 29वां श्लोकलाई हेरौँ। क्वचित पुमान क्वचिच्च स्त्री क्वचिन्नो भयमन्ददे देवो मनुष्यस्तिर्यगवा यथा कर्म गुणं भवः। अब आफ्नो कर्म हो, जस्ता कर्म जस्तो आसक्ति गरेको छ त्यसै अनुसारले कहिले स्त्रीमा, कहिले पुरुषमा, कहिले नपुंसक रूपमा, कहिले देवता, कहिले मानिस, कहिले पशुपक्षी, कहिले वृक्ष आदि। त जस्तो कर्म गर्छ त्यस अनुसारले, त्यसको अनुसारले भोग प्राप्ति हुन्छ, योनि प्राप्त हुन्छ। योनि भने जन्म, त्यसको उत्पत्ति त्यहाँ हुन्छ। यो धेरै कुरा त हामीले बारम्बार यी कुराहरू भनिरहेका हुन्छौँ है त। अब यसको भावलाई हेर्नुहोला। क्वचित पुमान, कहिलेकाहीँ, क्वचित भन्नाले कहिले, कहिलेकाहीँ आफ्ना कर्मका अनुसारले पुरुष बन्दछ। पुमान भने पुरुष बन्दछ। क्वचित च स्त्री, त्यही च भने नि आफ्ना फलभोगका लागि स्त्री बन्दछ। क्वचित क्वचित नोभयमन्दधि, क्वचित न उभयम, न उभयम भने स्त्री पनि होइन पुरुष पनि होइन, यो तेस्रो लिङ्गी बन्दछ, स्त्री पनि होइन पुरुष पनि होइन। अन्धधि, अन्धबुद्धिवाला, यस प्रकारको त्यो। कहिले देवो मनुष्य स्त्री वा, कहिले देव भन्छ, कहिले मनुष्य भन्छ, कहिले तिर्यक पशु पक्षी वा वृक्षादिका योनिमा जान्छ। यथा कर्म गुणम भवः, यथा कर्म जस्ता कर्म गर्यो अनि जुन प्रकारको उसको गुण रह्यो त्यसै अनुसारले उसको भवः, भवको अर्थ के हो? हुनु, जन्मनु, यस प्रकारको त्यसको स्थिति हुन्छ। यानि कि जस्तो कर्म गरेको छ त्यसै अनुसारले देवता, मनुष्य, पशु पक्षी, वृक्ष आदि आफ्ना गुण अनुसारले स्त्री हुनु कि पुरुष हुनु कि नपुंसक रूपमा हुनु, यस प्रकारले जन्म लिन्छ। कहीँ यो संसारमा धेरै जीव, अब यो नपुंसक आदि यो मानिसमा हुने मात्रै होइन, यो अन्यमा पनि स्त्री पुरुष नभएको अवस्थामा, जहाँ त्यसको गणना नगरेको अवस्थामा त्यसलाई नपुंसक रूपमा हामीले तेस्रो लिङ्गीका रूपमा हामीले गणना गर्दछौँ। यसैलाई हेर्नुहोस्, 30वां श्लोकलाई हामी उच्चारण गरौँ। क्षुत्परीतो यथा दीनः सारमेयो गृहं गृहं चरन् विन्दति यद्दिष्टं दण्डमोदन मेव वा। अब हेर्नु, बडा गजबको कुरा लेखेको छ। एउटा सम्झनेवाला कुरा के हो भने, एउटा कुकुर छ है, भोक लागेको छ, गली गलीमा घुमिरहेको छ। कहाँ घुमिरहेको छ? गली गलीमा घुमिरहेको छ। एकको घरमा गयो, हट हट गरेर डन्डा हानिदियो। दोस्राको घरमा गयो, हिजोको सुकेको रोटीको टुक्रा छ त्यो दिइदियो। तेस्रो घरमा गयो, अनि आज त उसलाई केही खुसी भएको थियो त्यो मान्छे, त्यसले मिठाई खान दियो। अब यहाँ कुकुर कुकुरै हो, घर घरै हुन्। अब अलग अलग स्थानमा अलग अलग आफ्ना कहिलेका कर्महरू रहे होला। अब घर घरमा गयो, ढोका ढोकामा बाहिरबाट हेर्दै गरेको, कहीँ डन्डा खायो, कहीँ मिठाई खायो, कहीँ रोटी खायो, कहीँ पानी खायो। त आ आफ्नो कर्म अनुसारले त्यसले गतिलाई प्राप्त गर्दछ। त्यहाँ श्लोक हेर्नुहोस्, क्षुत परितः यथा दीन, यथा जसरी, क्षुत परित, क्षुत भन्नाले भोकले एकदमै दुखी भएको, यथा दीन ज्यादै व्याकुल भएको, दुखी भएको, सारमेय, सारमेय भन्नाले कुकुरले, सारमेय यहाँनिर कुकुरलाई संस्कृतमा स्व पनि भनिन्छ। अनि वेदका समयमा पनि कुकुरकी मातालाई वेदमा वर्णन आउँछ धेरै ठाउँमा। वेदमा इन्द्रादिले यो कुकुरकी मातालाई अनुनय विनय गरेर आफ्ना पक्षमा लिएको भन्ने पनि धेरै ठाउँमा वेदहरूका भाष्यहरूमा यो पनि पढ्ने गरिन्छ। त्यहाँनिर एउटा शब्द छ सरमा भनेर है। सरमा यो कुकुरकी माताको नाम हो। अनि त्यसै कारणले यहाँनिर जो शब्द हजुरले देख्नुभयो, के शब्द देख्नुभयो? सारमेय, हैन? ती सारमेय यी कुकुरले गृहम गृहम चरन, गृहम गृहम घर घरमा चरन जाँदा, हैन, चरन भन्नाले घुम्दै रहँदा, बिन्दति प्राप्त गर्दछ। के के प्राप्त गर्छ? यदिष्टम आफ्ना आफ्ना प्रारब्धका अनुसारले, कहिले दण्डम, कहिले डन्डाले दण्ड पाउँछ, कहिले मोदनमेव वा, कहिले के पाउँछ? राम्रो ओदनम पाउँछ, हैन? मोदनम दण्डम ओदनम, ओदन भनेको भात, कहिले भात पाउँछ, या दण्डका साथमा मोदनै भने पनि कहिले मिठो पाउँछ, मिठाई पाउँछ, कहिले डन्डा पाउँछ। यो केले हो? यद दिष्टम, जो जो प्रारब्धमा भयो त्यसै अनुसारले। यसैका साथमा 31 नम्बरको श्लोक पनि छ है, यसैका साथमा जोडिएको हुनाले हामी यसको उच्चारण पनि गरिहालौँ। तथा कामाशयो जीव उच्चावच पथा भ्रमन् उपरि यधो वा मध्ये वा याति दिष्टं प्रिया प्रियम। त्यसै प्रकारले यहाँ कुकुरको त उदाहरण हो, त्यसै प्रकारले जीवले पनि अनेक वासनाहरूमा परेको जो जीव छ, कहिले माथिका मार्गमा जान्छ, कहिले तलका मार्गमा जान्छ, कहिले बीचका लोकहरूमा भ्रमण गरिरहन्छ। अलग अलग स्थानमा जाँदा आफ्नो आफ्नो प्रारब्धका अनुसारले, प्रारब्ध के हो? आफ्नो कर्म त हो, त्यसैका अनुसारले सुख दुःख प्राप्त गर्दछ। तथा कामाशयो जीवः, काम आशयो जीवः, विभिन्न कामनाहरूले भरिएको छ जो कर्माशय, त्यसका आधारमा यो जीवले उच्चावच पथा भ्रमण, हैन, उच्च भन्नाले एकदमै अग्लो राम्रो, अनि अवच पथा एकदमै होचो। कहीँनिर हामीले राम्रा काम गर्यौँ, कहीँ हामीले नराम्रा काम गर्यौँ, कहीँ हामीले श्रेष्ठ काम गर्यौँ, कहीँ हामीले निकृष्ट काम गर्यौँ। यसका कारणले यो सबै लोकहरूमा भ्रमण घुम्दै रहन्छौँ। उपधर्यो वा मध्ये वा, या उपरि यधो, उपरि अधाह वा, उपरि माथिल्ला लोकहरूमा जान्छौँ, माथिल्ला भन्नाले स्वर्गादि लोकमा जान्छौँ, अधः भन्नाले तलका लोकमा जान्छौँ, तलका लोक भन्नाले यो नरकादिमा भनिएको हो, वा मध्ये वा यसै मृत्यु लोकमा रहन्छौँ। वा याति दिष्टम प्रिया प्रियम, याति यस प्रकारले ठाउँ ठाउँमा भ्रमण गरिरहेको हुन्छ। कसरी भ्रमण गर्छ? दिष्टम आफ्नो प्रारब्धका अनुसारले। त कहीँनिर प्रिय हुन्छ, कहीँनिर अप्रिय हुन्छ। प्रिया प्रियम, त यहाँनिर यही वर्णन गरियो। जीव आफ्ना प्रारब्धका अनुसारले सुख दुःखलाई प्राप्त गर्दछ। जसरी कुकुर भोक लागेको बेलामा घर घर जान्छ, कहीँ डन्डा खान्छ, कहीँ भात खान्छ, त्यस्तै जीव पनि यो सबै ठाउँमा घुमिरहेको हुन्छ, सबै लोकमा गइरहेको हुन्छ, कहीँ सुख प्राप्त गर्दछ, कहीँ दुःख प्राप्त गर्दछ। सुख दुःख के हुन्? हाम्रै कर्मको परिणाम हो। फेरि भन्नुहोस् त, सुख दुःख के हुन्? हाम्रै कर्मको परिणाम हो। त्यसैले सर्व अवस्थासु सुखी भवे, सबै अवस्थामा दुखी होस्। अनि सर्वावस्थासु कृष्णम भजे, सबै अवस्थामा भगवान श्री कृष्णको ध्यान गर्नु, एकै मिनट भए पनि है। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। सबैको जय होस्, सबैको दिन सुखद रहोस्।